सर्वप्रथम त व्यापक वृक्षारोपण लगाउँदैछौँ। यो देशको नागरिक हुन्, स्थानीय सरकार होस्, प्रदेश सरकार, व्यापक वृक्षारोपणको कार्यक्रम आउँदैछ। र तपाईँहरूले आफ्नो घर दैलोमा, खेतमा, आलीमा पनि जबसम्म हामी वृक्षारोपण गर्दैनौँ र देशमा प्रदेशमा हरियाली ल्याउँदैनौँ तबसम्म जलवायु परिवर्तन हुँदैन। यसको जड मूल मन्त्र हो हरियाली। महिला दिदीबहिनीहरूले आफ्नो घर आँगनमा लगाउने, किसान दाजुभाइले आफ्नो खेतमा लगाउने, स्थानीय सरकारले पर्ती भएका जग्गालाई तारबार गरी राखी वृक्षारोपण गर्ने, समुदाय वनका साथीहरूले आफ्नो समुदाय वनमा कसैको 140 बिघादेखि लिएर 1 लाख बिघासम्म समुदाय वनमा छ। मैले यो 5 महिना कार्यकालमा नवलपरासीदेखि बर्दियासम्म घुमेँ, समुदायमा घुमेँ अनि साथीहरूकहाँ पनि पुगेँ। वृक्षारोपण रुख काटेका छन्, ढालेका छन्, बेचेका छन्, वृक्षारोपणतर्फ ध्यान बहुत कम छ। त्यसैले अहिले वृक्षारोपणको कार्यक्रम हामी ल्याउँदैछौँ। म मन्त्रालयमा सचिवजीलाई सबैले भनिसकेको छु, यो साल कुनै यो देशको नागरिकले या सङ्घ संस्थाले या स्थानीय सरकारले पौधा लिन जाँदाखेरि नाइ शब्द हुँदै हुन्न। तपाईँहरूले यसको लागि व्यापक व्यवस्था गर्नुहोस्। अस्ति म रोल्पा के भन्छ यो प्युठान गएँ, यो जडीबुटीको जुन कुरो छ नि त्यहाँ पनि मैले पौधा उगाएको देखेँ। मैले त्यहाँ सब डिभिजनका कार्य प्रमुखसँग सोधेँ, भाइ यो हाम्रो यो नेपाल सरकार मन्त्रालयभित्र हो कि आम नागरिकले होइन? माननीय मन्त्रीज्यू, यसमा आफ्नो जुन किसानले लाल पूर्जा नागरिकता ल्याएर आफ्नो पेस गर्छ त्यो व्यक्तिलाई पनि दिन्छ यसलाई। त्यो जडीबुटीवाला पनि खेती हामी गऱ्यौँ। अर्को एक दिन हामी यो नवलपरासी गोष्ठीमा त्यहाँ समुदाय वनका साथीहरू, वन कार्यालयका साथीहरू, पत्रकार बुद्धिजीवी साथीहरू हामी सबै थियौँ। र त्यहाँ यो वन विभाग वन विषयको विज्ञ प्रोफेसर राजेश राईले के भन्यो भने यो सालको सल्लाहको साललाई 80 वर्ष, सल्लाहलाई 30 वर्ष हो, बरु हामी 10 वर्षमा यो देशको नागरिक आफ्नो खेत बारी वा स्थानीय सरकारले वा समुदायले बिजनेस पर्पजको रूपमा हामी खेती यो रुख लगाउँ। यदि हामी 10 रुख आज लगाउँ र 10 भित्र काट्यौँ भने लगाउने व्यक्तिलाई पनि फाइदा, हरियाली पनि हुने र सरकारलाई पनि आर्थिक लाभ पनि हुने। त्यो योजनामा हामी अगाडि बढ्दैछौँ। र त्यसमा पनि महिलाहरूको कुरो चेतना कुरा भन्नुहुन्छ भने म गाविस अध्यक्ष थिएँ 2054 सालमा। दुईटा महिला समूहलाई, एउटा समूहलाई 25,000 दिए, त्यतिकै पैसा थोरै हुन्थ्यो, 25,000 दिए। त्यो 25,000को कार्यक्रममा उहाँहरूले 75,000को कार्यक्रम गर्नुभयो महिलाहरूले। एउटा वार्डमा 50,000 दिए, त्यो 50,000को ठाउँमा उहाँहरूले 1.5 लाखको काम गर्नुभयो।
त्यही त, त्यस्तो राम्रो।
त्यति सक्रिय, इमान्दार, सचेत महिला हुन्छ। आज संविधानले पनि तपाईँको महिलाको हक अधिकार दिएकै छ। 33% तपाईँको राष्ट्र सभा, संविधान सभामा, गाउँपालिका नगरपालिकामा 50% पुरुष वा महिला दुईमै एउटा त चाहियो। वार्डमा जानुहुन्छ भने 40% हो, दुईटा पुरुष दुईटा महिला, दलित, जनजाति। तर
त्यसै एकै महिना आएन कि।
त्यही म भन्दैछु, होइन, त्यही म भन्दैछु।
हजुर।
अघि बहिनीले भन्नुभयो कि 2058 सालदेखि हाम्रो यो संस्था अगाडि आएको हो।
संविधान बन्नु लागू भयो 72 सालमा। त्यो बिचमा तपाईँहरू चाहिँ आन्दोलन गरेको भए, कुरो सदनसम्म पुर्याएको भए एकल महिलाको पनि कुरो आउँथ्यो। तर त्यतिखेर तपाईँहरू कहाँ नभनौँ, फेरि रिसाउनुहुन्छ तपाईँ। त्यतिखेर तपाईँहरू सुत्नु हो अधिकार लिने बेलामा।
खै त तपाईँको एकल महिलाको खै त भन्छ।
फेरि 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 प्यास मलाई लाग्यो भने प्यास मलाई लाग्छ नि, धारा त म गाउँदैन, म त धारासँग जान्छु। अधिकारको कुरो मैले अघि पनि आज अहिले पनि भन्दैछु, कसैले त्यति स्थितिमा कसैले कसैले अधिकार दिन्न। आवाज उठाउनुहुन्छ, तपाईँको आवाज पुग्यो भने बल्ल तपाईँको कार्यक्रम लागू हुन्छ। अघि यहाँ महिलाको नामबाट जन्मदर्ता पाएको छैन, नागरिकता पाएको छैन। यसोलाई संविधानमा प्रष्ट उल्लेख गरेको छ, आमाको नामबाट छोराछोरीले नागरिकता पाउने। तर संविधान त लेखेको छ, तर अब नेपाल सरकारले वा गृह मन्त्रालयले परिपत्र नगरेको हुनाले पाएका छैन। मेरै गाउँठाउँका एकजना महिलाको दुईटा छोराछोरीलाई कान्तिपुरमा उनले सर्वोच्चमा मुद्दा हाले। सर्वोच्चमा मुद्दा हालेपछि संविधानमा लेखेको अनुसारले संविधानले आदेश गरिदियो अनि यही बाँकी कहाँका हुन् नागरिकता पाए। त्यही कान्तिपुर पोखरा म पनि प्रमुख जिल्लाधिकारी कहाँ गएँ, यो नागरिकता पाउँदैछन्, अब त यहाँबाट पनि पाइन्छ नि। उहाँले के भन्नु, प्रमुख जिल्लाधिकारीले माथिबाट गृह मन्त्रालयबाट परिपत्र नभएको हुनाले हामी दिन सक्दैनौँ, केही दिनमा आउँछ। अनि उहाँले केही दिनमा आउनु भन्नुभयो, फेरि अब लिने मान्छे त आतुर, नागरिकता नभए त तपाईँको एउटा सिम पनि पाइन्न, अरू त कुरै छोडिदियो। त्यसरी फेरि गएँ, अनि होइन उहाँलाई अब यो संशोधनमा पुगेको सकेको छ, छिट्टै पत्र पाउँछ, उहाँले नागरिकता पाउनुहुन्छ। त्यसो भए यो महिलाको नामबाट संविधानले उल्लेख गरिसकेको कसैले काट्न सक्दैन। संविधान हुनुन्जेलसम्म तपाईँहरू ढुक्क हुनुहोस्, त्यो छोराछोरीको जन्म दर्ता वा नागरिकता पक्कै पाउँछ। एकल महिलाको लागि यो प्रदेशबाट सहयोगको कुरो र यो 5-7 जनालाई सहयोग एउटा समितिको कुरो, एकल महिलाको लागि उद्यमी बनाउन आवश्यक पहल गर्ने, तिनवटा कुरो जुन तपाईँ यहाँ मलाई दिनुभएको छ। अघि मैले यो कार्यक्रमको अध्यक्ष जानकी बहिनीले मैले भने कि मलाई यहाँ बोलाएर प्रमुख अतिथि बनाउनु, म त त्यत्तिकै नि जिम्मेवार भएँ तपाईँहरूको लागि। तर यो एकचोटि हामी लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीजीका चेम्बरमा उहाँसँग बसेर माननीय मुख्यमन्त्रीजी, माननीय सामाजिक विकास मन्त्रीजी अनि म र तिनै मन्त्रालयका सचिव, मुख्य सचिव र सचिव राखेर यस विषयमा र तपाईँहरूको पनि 5-7 जना प्रतिनिधि बसेर त्यहीँ देउखुरीमा राजधानीमा बसेर कुरा गरौँ। म तपाईँहरूको तर्फबाट मेरो पूर्ण सहयोग रहनेछ। म कस्तो मान्छे हो भने कि त बोल्दैन बोल्ने, बोलिसकेपछि कुरा गर्ने। तर मैले अहिले भनेर जाँदैछु, यदि तपाईँहरूमा अलिकति ढिलो ढालो भयो के भयो भने त्यो फेरि मलाई दोष नदिनु होला। यसको लागि तपाईँहरू एकदम कसेर लाग्नुहुन्छ भने यो एकल महिलाको संविधानमा पनि आउँछ र तपाईँहरूको यो जुन कार्यक्रम यो पनि अझ पनि देशव्यापी जान्छ। त्यसमा पनि यस्तो हाम्रो प्रमुख पाउनुभएछ, त्यस्ता नेत्री पाउनुभएछ, अध्यक्ष पाउनुभएछ, तपाईँहरू आफैमा सबल हुनुहुन्छ। यो सबलता, यो एकता, यो कार्यक्रम सफल रहोस् र यही मेरो शुभकामना छ। मलाई पनि अब जानु छ, त्यहाँ साथीहरू कुरिराखेको छन्, त्यसैले म तपाईँहरूसँग बिदा माग्दै बिदा हुन चाहन्छु।
धन्यवाद, नमस्कार।